दर्शकबिन, केही समय अगाडि मात्रै हाम्रो नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले नेपाली महिला फुटबल टिमका सिनियर खेलाडीले थाइल्यान्डसँगको खेल पश्चात पनि आफैले सन्यास लिने भन्ने कुरा गरिरहँदाखेरि एउटा चिन्ताको विषय बनिरहेको थियो र यस्तो लागिरहेको थियो कि अब हाम्रो नेपाली फुटबल टिममा सिनियर खेलाडीले सन्यास लिँदाखेरि अब यो जस्तै टिम बनाउनका लागि चाहिँ कम्ती पनि 10 वर्ष लाग्छ भन्ने एउटा चिन्ताको विषय बनिरहेको छ। यसैबीचमा पनि कुरा गर्ने भने दर्शकबिन, दक्षिण एसियाली सार्क राष्ट्रकै दावेदार टिम मानिने बङ्गलादेश यानि कि बङ्गलादेशी महिला फुटबल टिममा भने धेरै ठुलो परिवर्तन आइरहेको छ। दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिम जसले लगातार दुई पटक साफ च्याम्पियनसिप जितेको थियो र दर्शकबिन, बङ्गलादेश त्यस्तो टिम हो जसले चाहिँ अहिले युवा खेलाडीहरू चाहिँ भित्रै राखेका छन् भने दर्शकबिन, बङ्गलादेशमा धेरै महिला फुटबल टिमको चेन्जेस आइरहेको छ। मुख्य प्रशिक्षक पिटर बटलरको रणनीति भने बङ्गलादेशी महिला टिममा अचम्मको रहेको छ। दर्शकबिन, किनभने महिला बङ्गलादेशी टिमहरू अहिले सबैभन्दा यङ खेलाडीमा गनिने खेलाडीहरू छन्, तर पनि बङ्गलादेशी महिला खेलाडीहरूलाई मुख्य प्रशिक्षक पिटर बटलरले अहिले चेन्जेस गरिरहेका छन्। यानि कि बङ्गलादेशी महिला फुटबल टिममा अहिले सिनियर खेलाडीलाई टिममा मुख्य प्रशिक्षक बटलरले समावेश गरेको छैनन्। यो एउटा अचम्मको विषय रहेको छ। हुन त उनको आफ्नै तरिकाको रणनीति हुन सक्छ, तर पनि यहाँनिर कुरा गर्दाखेरि चाहिँ बङ्गलादेशी महिला फुटबल खेलाडीहरूले चाहिँ मुख्य प्रशिक्षक पिटर बटलरको बारेमा आवाज उठाएको थियो, जसको कारणले गर्दा चाहिँ यो मुख्य प्रशिक्षकको दुश्मनीको कारणले गर्दा चाहिँ यी सिनियर खेलाडीहरू चाहिँ टिमबाट आउट भएका छन् भन्ने कुरा पनि आइरहेको छ। दर्शकबिन, अचम्मको कुरा त के रहेको छ भने बङ्गलादेशका टिम क्याप्टेन यानि कि सर्वाधिक गोलकर्ता सबिना खातुन समेत टिममा परेको छैनन्। बङ्गलादेशले जोर्डन र इन्डोनेसिया जस्तो टिमसँग मैत्रीपूर्ण खेल खेलिरहेका छन् भने टिम क्याप्टेन नै टिममा परेको छैन, जसले गर्दाखेरि चाहिँ यो अनौठो बनिरहेको छ बङ्गलादेशी फुटबल टिममा। दर्शकबिन, टिम क्याप्टेन मात्रै नभएर बङ्गलादेशका चर्चित खेलाडीहरू सजिदा अख्तर, मसुरा परवीन, कृष्ण रानी सरकार जस्ता उत्कृष्ट खेलाडीलाई पनि मुख्य प्रशिक्षक पिटर बटलरले चाहिँ आफ्नो टिममा समावेश गरेको छैन, जसको कारणले गर्दाखेरि पनि धेरै जसो मिडियाले चाहिँ पिटर बटलरसँगको दुश्मनीले गर्दाखेरि चाहिँ टिममा यस्ता सिनियर खेलाडीहरू र जसले चाहिँ उत्कृष्ट खेल खेल्ने खेलाडीले पनि आफ्नो नाम चाहिँ बनाउन सकेन भन्ने कुरा चाहिँ आइरहेको छ। दर्शकबिन, अब हामी यसको विषयमा थोरै जानकारी लिउँ। नेपालमा सिनियर खेलाडीले सन्यास लिने चर्चा चलिरहँदा बङ्गलादेशी महिला फुटबलका मुख्य प्रशिक्षक पिटर बटलरले जोर्डन भ्रमणका लागि घोषणा गरिएको 23 सदस्यीय टोलीमा सर्वाधिक गोलकर्ता समेत रहेका पूर्व क्याप्टेन सबिना खातुन साथै सजदा अख्तर, मसुरा परवीन, कृष्ण रानी सरकार, मसुसीमा सुमाया टोली बाहिर रहेको छ। दर्शकबिन, यो एउटा अचम्मको कुरा रहेको छ। यसरी बङ्गलादेशी महिला सिनियर टिम र सर्वाधिक गोलकर्ता जो चाहिँ क्याप्टेन रहेको र चलेका कृष्ण रानी सरकार जस्ता खेलाडीहरू, एकदमै चलेको खेलाडीहरू, अब यस्तो खेलाडीहरू पनि बङ्गलादेशी महिला फुटबल टिममा चाहिँ स्थान बनाउन नसक्दाखेरि यो अचम्मको विषय बनेको छ। बङ्गलादेशले मे 31मा 74 स्थानमा रहेको जोर्डनसँग चाहिँ मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ भने जुन 3मा भने 94 स्थानमा रहेको इन्डोनेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ, जसको लागि भने मुख्य प्रशिक्षक पिटर बटलरले पूर्व कप्तान सबिना खातुन, सजदा अख्तर, मसुरा परवीन, कृष्ण रानी सरकार जस्ता खेलाडीहरूलाई चाहिँ समावेश गरेका छैनन्। र यसको बारेमा मुख्य प्रशिक्षक पिटर बटलर भन्छन्, मैले खेलाडी चयन गर्नुको अर्थ यो हो कि सिनियर खेलाडीलाई अब मैले विश्राम दिएर जुनियर खेलाडीलाई भित्राउँदैछु, जसको कारण हो 2031को वर्ल्ड कपसम्म चाहिँ पुग्ने खेलाडी मैले चाहिँ बनाउन लागेको, जसको कारणले गर्दाखेरि चाहिँ मैले अब नयाँ खेलाडीलाई चाहिँ चान्स दिन लागेको भन्ने कुरा पनि गरेका छन् भन्ने कुरा आइरहेको छ। वेल दर्शकबिन, यो चेन्जेस हामीले देख्दाखेरि अब हाम्रो नेपाली महिला टिममा चाहिँ चेन्ज हुनु कति जरुरी छ यसको विषयमा हामीले सोच्नुपर्ने बेला आएको छ। र जसरी सर्वाधिक गोलकर्ता र पूर्व क्याप्टेन धरी अब टिममा पर्न सकेको छैन बङ्गलादेशी टिममा भने अब हाम्रो नेपाली टिममा सिनियर खेलाडीहरूको चेन्ज हुन जरुरी छ या छैन, यसको विषयमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।